कोरिया जानका लागि इपिएस परीक्षा दिन नपाएपछि बालकुमारीमा झडप, झडपमा परी दुई युवकको मृत्यु। बालकुमारी झडपमा ज्यान गुमाएका सुजनको छातीमा भेटियो निलडाम, लागेको छैन गोली। मन्त्री ज्वालाको गाडीमा आगजनी गर्ने 5 जना पक्राउ। इपिएस आन्दोलनकारीको घेराबाट कसरी उम्किए मन्त्री प्रकाश ज्वाला? मान्छे जोगिए पनि ल्यापटप र मन्त्रालयका सम्पूर्ण कागजात सहितका सामग्री गाडीसँगै जलेर नष्ट। बालकुमारी आन्दोलन, प्रहरीले बल प्रयोग गरेपछि भड्किन पुग्यो आन्दोलन। किन भएको थियो आन्दोलन, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कृष्ण पहाडी सहितका 22 जना अधिकारकर्मी पक्राउ। सन्तानको जन्म दर्ता गर्न बुबा अनिवार्य नहुने, आमा सूचक भई आएमा इन्कार नगर्न अदालतको आदेश। सूर्यदर्शन सहकारीका उपाध्यक्ष पक्राउ। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रतिक्रिया, सरकारको कामलाई एमाले दूरबीन लगाएर हेरिरहेको छ। मधेसका मुख्यमन्त्रीको आक्रोश, संघ सरकारलाई संघीयता कार्यान्वयन हुँदा कमाउने धन्दा बन्द हुने डर भयो। वाइवाईको ट्रेडमार्क नक्कल नगर्न करेन्टलाई अदालतको आदेश, बजारमा पठाइएको पनि फर्काउनु पर्ने। विश्वविद्यालय सुधारको माग गर्दै विद्यार्थीले सुरु गरे विश्वविद्यालय सडक बहस। चुनाव हारेका 4 कंग्रेस नेता राष्ट्रिय सभा जाने जोडबलमा, 400 भन्दा बढी आकांक्षी अवसर पाइसकेकालाई उम्मेद्वार नबनाउन खबरदारी। जेलबाट छुटेपछि राजनीतिमा सक्रिय हुन थाले बालकृष्ण खाँड। धरानका मेयर साम्पाङको कार्यशैली अराजक, मनोमानी र उदण्ड भएको 5 दलको निष्कर्ष। अयोध्यामा रामको मूर्ति बनाउन नेपालबाट पठाइएका शिला के गरियो, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। पहिलो टेस्टमा भारतमाथि दक्षिण अफ्रिकाको शानदार जित। सवारी दुर्घटना हुँदा टर्कीमा 11 जनाको मृत्यु। र इराकी सरकारले देशमा अमेरिकी नेतृत्वको गठबन्धन उपस्थिति अन्त्य गर्ने इराकी प्रधानमन्त्रीको भनाई। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बालकुमारी झडपमा दुई युवकको मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनका क्रममा भएको झडपमा दुई युवकको मृत्यु भएको छ। पाटन अस्पतालमा उपचाररत वीरेन्द्र शाहको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतले जानकारी दिनुभयो। यसअघि क्रिस्ट अस्पतालमा उपचाररत 23 वर्षीय सुजन राउतको मृत्यु भएको थियो। राउतको गोली लागेर मृत्यु भएको यसअघि प्रहरीले बताए पनि अस्पतालले गरेको जाँचमा गोली लागेको देखिएन, बरु छातीमा दाग देखिएको छ। प्रदर्शनमा उत्रिएका युवाले सडक अवरुद्ध पार्दै सवारी साधनमा आगजनी गरेका थिए। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको बा 2 झ 5861 नम्बरको गाडी रोकेर उनीहरूले सुरुमा हावा फुस्काएका थिए। लगत्तै उनीहरूले गाडीमा आगजनी समेत गरेका थिए। पानी जहाज बनाउने कम्पनीका लागि परीक्षा फर्म भरेका युवाले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने इपिएस कार्यालयले जनाएको थियो। पानी जहाज सम्बन्धी कम्पनीमा परीक्षा दिएका तर अनुत्तीर्णले फर्म भर्न नपाउने निर्णय विरुद्ध युवाहरू अदालत गएका थिए। उत्पादनमूलक तथा कृषि क्षेत्रमा हुने परीक्षामा पनि उनीहरूलाई सहभागी गराउन अदालतले आदेश दिएको थियो। इपिएस कार्यालयले अदालतमा रिट दायर गर्नेलाई मात्रै आवेदन दिन आह्वान गरेको थियो। अरू करिब 28,000 विद्यार्थीले फर्म भर्न नपाउने स्थिति भएपछि विरोध प्रदर्शन भएको थियो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले सुरुमा अश्रु ग्यास हानेको थियो। स्थिति साम्य हुने स्थिति नदेखिएको भन्दै हवाई फायर पनि गरेको थियो। बालकुमारी झडपमा मृत्यु भएका सुजन राउतलाई प्रहरीको गोली नलागेको पाइएको छ। रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि प्रदर्शन गरेका युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेपछि झडप भएको थियो भने प्रहरीले अश्रु ग्यास हानेको थियो। त्यही क्रममा एक युवक बालकुमारी क्षेत्रमा अचेत भेटिए। तत्काल क्रिस्ट अस्पताल लगिएका उनको उपचारका क्रममा मृत्यु भयो। प्रहरीले गोली लागेर एक युवकको मृत्यु भएको बताएको थियो, तर मृतक सुजन राउतलाई गोली नलागेको पाइएको छ। अस्पतालका चिफ अफ अपरेसन अमिश पाठकका अनुसार राउतलाई 12:40तिर अचेत अवस्थामा अस्पताल ल्याइएको थियो। मेडिकल टिमले सिपिआर गर्यो, सफल नभएपछि 1:17मा मृत घोषणा गरिएको थियो। पाठकले भन्नुभयो, छातीमा निलो रङको डाम छ। मृत्युको कारण के हो भन्ने प्रश्नमा उहाँले अटोप्सी नगरी केही भन्न नसक्ने बताउनुभयो। यद्यपि अस्पतालमा ल्याउँदा अचेत रहेको र छातीमा डाम पहिचान गरेको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गर्ने 5 जना पक्राउ परेका छन्। रोजगार अनुमति प्रणाली इपिएस आवेदन फार्म भर्न नपाएको भन्दै केही युवाले उक्त गाडीमा आगजनी गरेको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। गाडीमा आगजनी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। उहाँले भन्नुभयो, आन्दोलित युवाहरूको समूहले गाडीमा आगजनी गरेको हामीले 5 जना पक्राउ गरेका छौँ। ग्वार्को स्थित इपिएस कार्यालयमा युवाहरू बिहानदेखि भेला भएर आन्दोलन गरिरहेका थिए। अरू प्रदर्शनकारीको खोजी भइरहेको उहाँले बताउनुभयो। अबको क्रममा इपिएस आन्दोलनकारीको घेराबाट कसरी उम्किए मन्त्री प्रकाश ज्वाला, यो सम्बन्धी प्रसङ्ग। इपिएस आन्दोलनकारीको घेराउमा परेर जोगिनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आन्दोलनको बारेमा मेसो नपाउँदा गाडी जल्ने सम्मको अप्रिय घटना भएको बताउनु भएको छ। बालकुमारीबाट सातो बाटोतर्फ गइरहेका बेला आन्दोलनकारीले पुलमै गाडी रोकेर मन्त्री तथा पिएसओ र चालकलाई निकालेर आगो लगाइदिएका थिए। गाडीसँगै मन्त्रालयका महत्त्वपूर्ण कागजात समेत जलेको मन्त्री ज्वालाले बताउनुभयो। मन्त्रीका पिएसओले गोली चलाएर गाडी तथा मन्त्री जोगाउन सक्थे, तर मन्त्रीले नै गोली चलाउन दिनु भएन। त्यसो गर्दा गाडीमा रहेको ल्यापटप लगायत महत्त्वपूर्ण सामग्री समेत जलेका छन्। मन्त्रीले घटनाबारे भन्नुभयो, हामी बालकुमारीबाट सातो बाटोतर्फ जान लागेका थियौँ। इपिएसवालाको लफडा चलिरहेको रहेछ, तर हामीलाई थाहा थिएन। हाम्रो गाडीलाई बीचमा पारेर घेरा हालिसकेका थिए। उनीहरूले पहिले गाडीको हावा खुस्काए, त्यस क्रममा धकेला धकेल गर्न थाले। हामी त कसो कसो त्यसबाट उम्कियौँ, तर गाडीभित्रको ल्यापटप, मन्त्रालय सम्बन्धी सम्बन्धित कागजात केही निकाल्न पाइएन। जसोतसो हामी उम्क्यौँ, तर सबै चिज जल्यो। उहाँले भन्नुभयो, गाडी त तपाईँहरूले देखिहाल्नुभयो। अबको क्रममा बालकुमारीमा किन आन्दोलन भड्कियो, यो सम्बन्धी विस्तृत अपडेट। ग्वार्को स्थित इपिएस कार्यालयले 18 जनालाई आज बोलाएको थियो। एक सार्वजनिक सूचना जारी गर्दै सुरज पाठक सहित 18 जना बिहान 10 बजे नै कार्यालयमा पुगिसकेका थिए। उच्च अदालतबाटले दिएको अन्तरिम आदेश अनुसार नै कार्यालयले उनीहरूलाई शाखा कार्यालयमा आवेदन दिन बोलाएको थियो। आवश्यक कागजात सहित उनीहरू पुगेर आवेदनका लागि निवेदन दिइसकेका थिए। त्यही बेला कार्यालय बाहिर मानिसहरूको भिड लागिरहेको थियो। बाहिरको भिड पनि त्यही 18 जना मध्येकै थिए। सिप बिल्डिङ क्षेत्रमा आवेदन दिएकाहरूले उत्पादनमूलक क्षेत्रमा आवेदन दिन नपाउने भन्ने थियो। त्यसका विरुद्धमा अदालत गएर 18 जनाले अन्तरिम आदेश पाएर निवेदन दिन पाए, तर अन्यले नपाएपछि बाहिरको भिड आक्रोशित बन्दै गयो। कार्यालय परिसरमा भिड निकै बढेपछि सुरक्षा उपस्थिति पनि थपिँदै गयो। इपिएस कार्यालयका निर्देशक गुरुदत्त सुवेदीले उनीहरू बाहिर शान्तिपूर्ण विरोध प्रदर्शनमा आएकाले बल प्रयोग नगर्न प्रहरीसँग अनुरोध गर्नुभएको थियो। त्यही आधारमा केही समयसम्म सामान्य धकेला धकेलसम्मको अवस्था थियो। त्यस बीचमा प्रहरीले भिडमाथि बल प्रयोग गरिदियो र उनीहरू थप आक्रोशित बने र बालकुमारीको मुख्य सडकतर्फ लागे, जहाँ उनीहरूको आन्दोलन भड्किलो बन्न पुग्यो। प्रहरीलाई बल प्रयोग नगरिदिनुहोस् भनेर अनुरोध गरेका थियौँ। गृह मन्त्रालयमा समेत यो विषयमा जानकारी गराएको थिएँ, तर प्रहरीले लाठीचार्ज गरेपछि उनीहरू आक्रोशित बन्न पुगेछन्, निर्देशक सुवेदीले भन्नुभयो। निर्देशक सुवेदी यही विषयमा छलफल गर्न भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जानुभएको थियो। उहाँ मन्त्रालयमा भएको समयमा यता कार्यालयमा भने आन्दोलनकारीले भौतिक पूर्वाधार मन्त्रीको गाडी नै जलाइदिएका थिए। प्रहरीले बल प्रयोग गरेपछि आक्रोशित बनेका उनीहरूले मन्त्रीकै गाडीमा आगजनी गरेका हुन्। सरकारी गाडी आगजनी गरेको आरोपमा प्रहरीले 17 जनालाई पक्राउ गरेको छ। एनसेल घोटाला प्रकरण सम्बन्धमा विश्वसनीय न्यायिक छानबिन आयोग गठन गर्नुपर्ने लगायतको आग्रहसहित मानव अधिकार तथा शान्ति समाजले काठमाडौँको माइतीघरमा गरेको धरनाबाट प्रहरीले 22 जना अधिकार कर्मीहरूलाई पक्राउ गरेको छ। समाजका संस्थापक सभापति कृष्ण पहाडी, सभापति रामकृष्ण बराल, सल्लाहकार उत्तम पुडासैनी, सचिवहरू रामप्रसाद जोशी र चन्द्रमणि बन्जारा, कोषाध्यक्ष किरण ढकाल, केन्द्रीय सदस्यहरू नम्रता खरेल र दिवाकर पुडासैनी, काठमाडौँ शाखा सभापति भगवान पुडासैनी पक्राउ परेका छन्। यसैगरी ललितपुर शाखा सभापति मनबहादुर थापा, अधिकार कर्मीहरू सानु लामा, उमा गौतम, बलबहादुर गा मगर, जगन्नाथ पुडासैनी, ईश्वर पुडासैनी, विकास थापा, तुलसीराम भण्डारी, मणिराम दाहाल, लक्ष्मण पुडासैनी, बुद्ध अनमोल, मैडी प्रसाद आचार्य र आदर्श छेत्री सहित 22 जनालाई पक्राउ गरेको समाजले जनाएको छ। पक्राउ परेकाहरूलाई प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। एनसेलको सेयर बिक्री हुँदा कर छली भएको घटनालाई समाजले महाघोटाला र राज्य विरुद्धको अपराध भन्दै आएको छ र उसले निरन्तर प्रदर्शन गर्दै आएको छ। सर्वोच्च अदालतले बुबाले इन्कार गरेमा वा फेला नपरे पनि आमा सूचक भई जन्म दर्ता गर्न आएमा छोराछोरीको जन्म दर्ता गर्न बाध्य हुने आदेश स्थानीय पञ्जीका अधिकारीहरूलाई गरेको छ। महिला कानुन तथा विकास मञ्चको कानुनी सहयोगमा धादिङ धुनीबेसीका करण केसीले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले आमा सूचक भई निवेदकको जन्म दर्ता गर्न आएमा कानुन बमोजिम जन्म दर्ता गर्न इन्कार नगर्न अन्तरिम आदेश दिएको हो।
न्यायाधीश विनोद शर्माको एकल इजलासले करण केसीको हकमा दिएको यो आदेश बुबा ठेगान नभएको वा बुबाले अस्वीकार गरेका कारण जन्म दर्ताबाट वञ्चित भई नागरिकता समेत नपाएका छोराछोरीका हकमा पनि लागू हुने बाटो खुलेको छ। यसैलाई आधार मानेर त्यस्ता व्यक्तिले रिट दायर गर्न सक्ने र अदालतको पूर्ण पाठ आएमा नजिर बन्ने वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले बताउनुभयो। अदालतले नागरिकता जस्तो गम्भीर र संवेदनशील विषयसँग सम्बन्धित मुद्दा भएकाले यसलाई छिटो किनारा लगाउन अग्राधिकार समेत दिएको छ। धादिङ धुनबेसी गाउँपालिका 8 कार्यालयले आमा सूचक भई आएको अवस्थामा जन्मदर्ता प्रमाणित नगरेकाले आमा गङ्गा भण्डारीका छोरा करण केसी अदालत गएका थिए। सहकारी ठगी प्रकरणमा पोखराको सूर्यदर्शन सहकारी संस्थाका उपाध्यक्ष कैलाश कुमार दर्लामी पक्राउ परेका छन्। कास्की प्रहरीले रामेछापको लिखु तामाकोशी 7 का 38 वर्षीय दर्लामीलाई पक्राउ गरेको हो। दर्लामी लिखु तामाकोशी गाउँपालिका 7 का वडा अध्यक्ष समेत हुन्। उनी 2079को स्थानीय चुनावमा माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्ष पुगेको उपलक्ष्यमा राष्ट्रको नाममा गरेको सम्बोधनलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धामीको मन्त्र जस्तो भनेर टिप्पणी गर्नुभएको छ। चितवनको कालिका नगरपालिकामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डको भाषण धामीले अगरबत्ती बालेर मन्त्र पढे जस्तो नबुझिने खालको रहेको टिप्पणी गर्नुभएको छ। धामीले मन्त्र पढ्दा आवाज निकाल्ने शैलीमै गुनगुनाउँदै ओलीले भन्नुभयो, केही बुझ्नुभयो तपाईँले? त्योभन्दा केही छ र यसमा? प्रधानमन्त्री प्रचण्डले यो एक वर्षको अवधिमा के के काम गरियो र के के गर्न बाँकी छ भनेर भन्न सक्नुपर्नेमा नबुझिने भाषण गरेको ओलीको भनाइ थियो। ओलीले प्रधानमन्त्री प्रचण्ड र सत्ता साझेदार अर्को दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भनेर सार्वजनिक रूपमा भन्न चुनौती दिनुभयो। नेकपा एमाले सरकारको कामलाई नजिकबाट खबरदारी गरिरहेको भन्दै ओलीले नराम्रा काम गरेर उम्किन्छु भन्ने नसोच्न चेतावनी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सङ्घीयता कार्यान्वयन गर्नेतर्फ सङ्घ सरकारको नियत ठिक नभएको बताउनु भएको छ। सात प्रदेशका मुख्यमन्त्रीहरूको बैठकमा सहभागी हुन हेटौडा पुग्नुभएका उहाँले सङ्घीय सरकारको नियतको कारण सङ्घीयता कार्यान्वयनमा ठूलो समस्या आएको बताउनुभयो। सङ्घ सरकारको कमाउने धन्दा बन्द हुने डरले उहाँहरू सङ्घीयता कार्यान्वयनका लागि सक्रिय नभएको उहाँले आरोप लगाउनुभयो। पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री यादवले संविधान बनेको 8 वर्ष बितिसक्दा पनि अधिकार प्रत्यायोजन र कार्यान्वयन गर्न सङ्घ सरकार तयार नहुनु उनीहरूको कमाई खाने बाटो बन्द हुने डर हो भन्ने आफूहरूको बुझाइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रहरी ऐन पास भएर पनि प्रमाणीकरण पनि भयो, तर कार्यान्वयन भएको छैन। भोलि प्रधानमन्त्रीसँगको छलफलमा मध्य प्रदेशको तर्फबाट सिधा प्रश्न गर्ने उहाँले बताउनुभयो। संविधान कार्यान्वयनमा मध्य प्रदेशले यसअघि सङ्कल्प प्रस्ताव समेत पास गरेको बताउँदै उहाँले संविधान कार्यान्वयनका लागि धरना जुलुस गर्न आफूहरू तयार रहेको बताउनुभयो। आफूहरूले सङ्घीयताको पक्षमा धेरै काम गरेको बताउँदै मुख्यमन्त्री यादवले सङ्घ सरकारको नियत ठिक नहुँदासम्म समस्या समाधान नहुने जिकिर गर्नुभयो। उच्च अदालत पाटनले यशोदा फुड्सलाई वाइवाई चाउचाउको ट्रेडमार्क नक्कल गरी करेन्ट चाउचाउ उत्पादन र बिक्री वितरण गर्न रोक लगाएको छ। उक्त कम्पनीद्वारा उत्पादित करेन्ट चाउचाउले विश्वभर ख्यातिप्राप्त एवं नेपालको सर्वाधिक लोकप्रिय वाइवाई चाउचाउको ट्रेडमार्क नक्कल गरी वाइवाई जस्तै देखिने ऱ्यापर प्रयोग गरी उपभोक्तालाई भ्रममा पार्ने काम गरेको थियो। उच्च अदालत पाटनको संयुक्त इजलासले पुस 11 गते यशोदा फुड्सलाई यस्तो कार्य नगर्न अन्तर्कालीन आदेश दिएको छ। यशोदा फुड्सले वाइवाईको ट्रेडमार्क नक्कल गरी उपभोक्तालाई भ्रमित पार्ने काम गरेपछि सिजी फुड्स उक्त कार्य तत्काल रोक्न माग गर्दै अदालत गएको थियो। 4 दशक लगाएर वाइवाईले नेपाल र अन्तर्राष्ट्रिय जगतमा समेत आर्जन गरेको ख्यातिलाई दुरुपयोग गर्ने र उपभोक्तालाई झुक्काउने नियतले यशोदा फुड्सले ट्रेडमार्क नक्कल गरेको सिजी फुड्सको भनाइ छ। यशोदा फुड्सले वाइवाईको नक्कल गरी उक्त नक्कललाई आफ्नो ट्रेडमार्कका रूपमा दर्ता गर्ने समेत कोसिस गरेको थियो। अदालतले यशोदा फुड्सको उक्त आवेदन नम्बर 098222 को दर्ता प्रक्रियालाई समेत रोक्न उद्योग विभागलाई आदेश दिएको छ। अदालतको यस आदेशले वाइवाईको नक्कल गरी बजारमा पठाइएका करेन्ट चाउचाउ यशोदा फुड्सले फिर्ता गर्नुपर्ने भएको छ। यदि बजारमा पठाइएका उक्त चाउचाउ यथावत रूपमा बिक्री वितरण गरिएमा अदालतको मानहानि गरेको ठहरिनेछ। अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड कायम गरी चौधरी ग्रुपद्वारा उत्पादित वाइवाई नेपालका साथै विश्वभर छरिएका नेपाली माझ विगत 4 दशकदेखि पहिलो रोजाइमा रहँदै आएको छ। विश्वविद्यालय सुधारको माग गर्दै विद्यार्थीले विश्वविद्यालय सडक बहस सुरु गरेका छन्। शुक्रबार काठमाडौँमा नेपाल ल क्याम्पस अगाडि विद्यार्थीहरूले विश्वविद्यालयको सुधारको माग राख्दै विश्वविद्यालय सडक बहस सुरु गरेका हुन्। उनीहरूले विश्वविद्यालयमा राजनीतिक भागवण्डा अन्त्य गर्नुपर्ने, शिक्षा प्रणाली गुणस्तरीय बनाउनु पर्ने, विश्वविद्यालयलाई डिजिटलाइजेसन गर्नुपर्ने लगायतका माग राखेका छन्। विश्वविद्यालय सडक बहस कार्यक्रममा बोल्दै नेपाल ल क्याम्पसका विद्यार्थी ओमप्रकाश सुनारले विश्वविद्यालयहरूमा पठन पाठन गर्ने हरेक गतिविधि निराशाजनक रहेको बताउनुभयो। उहाँले पठन पाठनको स्थिति, शिक्षा प्रणाली र समयमै परीक्षा र नतिजा प्रकाशन नहुने लगायत विद्यार्थीका आशा अनुरूपको अध्ययन नहुने समस्या रहेको, विद्यार्थीहरूलाई रोजगार र गुणस्तरसँग जोड्न नसके विद्यार्थीहरू अझै धेरै विदेश जाने सम्भावना रहेको बताउनुभयो। काठमाडौँमा 24 थान नक्कली नोटसहित एकजना पक्राउ परेकी छन्। रामेछाप दिम पोखरी घर भएकी 40 वर्षीय सरिता तामाङ पक्राउ परेकी हुन्। उनलाई गोकर्णेश्वर नगरपालिका 4बाट 1000 दरको 24 थान नक्कली नोटसहित बिहिबार राति पक्राउ गरेको प्रहरीले जनाएको छ। नक्कली नोटको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाको आधारमा प्रहरी प्रभाग गोकर्णबाट खटिएको टोलीले नोटसहित उनलाई पक्राउ गरेको हो। यस घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दाङको तुलसीपुरमा घरको छतबाट खसेर एक युवकको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 शारदा टोल स्थित आफ्नै दुई तले घरबाट खसेका 35 वर्षीय टङ्कबहादुर ओलीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक नवचन्द्र मल्लका अनुसार ओली बिहिबार बेलुकी 8:20तिर घरको छतबाट खसेका थिए। उनलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि लगिएकोमा उपचार सम्भव नभएपछि कोहलपुर स्थित मेडिकल कलेजका लागि रिफर गरिएको थियो। कोहलपुरतर्फ जाँदै गर्दा उनको बाटोमा मृत्यु भएपछि फर्काइएको थियो। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा शुक्रबार बिहान 2 बजे पुर्याउँदा उनलाई चिकित्सकले मृत घोषणा गरेको प्रहरी निरीक्षक मल्लले बताउनुभयो। कङ्ग्रेस केन्द्रीय सदस्यहरूले पटक पटक अवसर पाएका, सङ्घ, प्रदेश र स्थानीय तहका चुनावमा पराजित भएका र समानुपातिक सूचीमा परेकालाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार नबनाउन नेतृत्वलाई दबाब दिएका छन्। पार्टीको बिहिबारदेखि सुरु केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश सदस्यले राष्ट्रिय सभा गठनको मर्म अनुसार अवसर नपाएका विज्ञ र अनुभवी नेतालाई समेट्न जोड दिएका छन्। त्यसो हुन नसके पार्टीले आम जनताको भरोसा र विश्वास गुमाउने चेतावनी केन्द्रीय सदस्यहरूले दिएका छन्। मन्त्रीहरूको कार्य सम्पादनमाथि समीक्षा गर्ने मुख्य एजेन्डा राखेर बोलाइएको बैठकमा सदस्यहरूले राष्ट्रिय सभा सदस्यको निर्वाचन, मन्त्रीहरूको काम कारबाही र भ्रष्टाचार काण्डका विषयमा धारणा राखेको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले बताउनुभयो। माघ 11 मा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि कङ्ग्रेसमा 400 भन्दा बढी आकांक्षी सिफारिस भएर आएका छन्। तीमध्ये मुख्य चर्चामा 2048 सालदेखि निरन्तर अवसर पाएका, पटक पटक चुनाव हारेका, समानुपातिक सूचीमा परेका केन्द्रीय स्तरका नेताहरू नै छन्। चुनावको बेलामा टिकट पनि नछाड्ने, टिकट नपाउँदा समानुपातिक सूचीमा बस्ने नेताहरू फेरि घुमाउरो बाटोबाट राष्ट्रिय सभामा जान खोजेको भन्दै केन्द्रीय सदस्यहरूले आक्रोश पोखेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना सहित एक तिहाई सदस्यको अवधि फागुन 20 गतेदेखि सकिँदैछ। म्याद सकिनु 35 दिन अगावै निर्वाचन गराउनु पर्ने कानुनी व्यवस्था रहेकाले रिक्त मध्ये 19 स्थानमा माघ 11 गते निर्वाचन हुँदैछ। राष्ट्रपतिबाट मनोनित हुने महिलाको एक स्थान रिक्त छ। सत्ता गठबन्धनभित्र दलीय भागभण्डा नमिल्दै राष्ट्रिय सभामा जानका लागि कङ्ग्रेसमा पुरानै अनुहारका नेताहरूको तछाड मछाड देखिएको छ। राष्ट्रिय सभाको अध्यक्ष समेत हुने लक्ष्य बनाएर पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभामा आउने चाहना राख्नु भएको छ। यी दुवै नेताहरू 2048 सालदेखि निरन्तर अवसर पाएकामा पर्छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि 7 महिना थुनामा बसेपछि धरौटीमा रिहा भएका बालकृष्ण खाँड पहिलो पटक सानेपामा पुग्नु भएको छ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सहभागी हुन पूर्व गृहमन्त्री समेत रहनुभएका खाँड सानेपा पुग्नु भएको हो। हिजो बैठकमा भने खाँड पुग्नु भएको थिएन। खाँड भुटानी शरणार्थी प्रकरणमा 30 लाख धरौटी बुझाएर छुट्नु भएको हो। खाँड थुनामा हुँदा संस्थापन इतर पक्षले निलम्बन गर्नुपर्ने माग राखे पनि सभापति शेरबहादुर देउवाले मान्नु भएको थिएन। उहाँले खाँड पार्टी कार्यालयको सभापतिको कार्यकक्षमा गएर बस्नुभएको थियो। आजको बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले रिपोर्ट कार्ड प्रस्तुत गरेका छन्। बाजुरामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गैराती 12:30 बजे बाजुराको गौमूल गाउँपालिका 6 घटमुनामा C1 ज 989 नम्बरको बोलेरो जीप सडकबाट 60-70 मिटर तल खसेर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका इन्सपेक्टर किशोर सिंह एरीले जानकारी दिनुभयो। मृत्यु हुनेमा खप्तड छेडेदह गाउँपालिका 6 घर भएका जीप धनी अन्दाजी 38 वर्षीय देवेन्द्र नाथ रहेका छन्। उनको घटनास्थलमा मृत्यु भएको हो। जीपमा दुईजना मात्रै सवार थिए। दुर्घटनामा परी जीपमा सवार जय मालिका यातायात प्रणालीका काउन्टर प्रमुख मदन रोकाया घाइते भएका छन्। उनको अहिले स्थानीय अस्पतालमा उपचार भइरहेको इन्सपेक्टर एरीले जानकारी दिनुभयो। धरानमा क्रियाशील 5 राजनीतिक दलहरूले धरानमा साम्पाङ मेयर भएपछि निरन्तर अराजकतातर्फ लागेको बताएका छन्। बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै एमाले, कङ्ग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी पार्टीले साम्पाङ विजयी भएपछि भाइचाराका आधारमा मिलेर बसेको समाजलाई विभाजित गर्ने काम गरेको समेत आरोप लगाएका छन्। दलहरूले धरान उपमहानगर प्रमुखबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रणालीमाथि नै गम्भीर प्रहार भएको बताएका छन्। उनीहरूले यसै प्रणालीलाई टेकेर आवधिक निर्वाचन मार्फत निर्वाचित उपमहानगर प्रमुखले संविधानको ठाडो उल्लङ्घन गर्ने कार्य गरेको ठहर गरेका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री महतले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गर्नुभयो। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी थियो। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको उहाँको तर्क थियो। विद्युत महसुल नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरण पालुङ वितरण केन्द्रले एनसेलको 6वटा टावरको लाइन काटेको छ। उत्तरी मकवानपुरका विभिन्न स्थानमा रहेका टावरहरूमा जडित विद्युतको लगातार 4 महिनादेखि महसुल नबुझाएको भन्दै एनसेलका टावरहरूको प्राधिकरणले लाइन काटेको हो। पालुङ वितरण केन्द्र अन्तर्गत थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिकाका विभिन्न स्थानमा एनसेलका 13वटा टावर जडित छन्। उक्त टावरहरूको आजसम्मको 7,43,000 बक्यौता बुझाउन बाँकी रहेको कारण बढी बक्यौता भएका 6वटा टावरको लाइन आज काटिएको पालुङ वितरण केन्द्रका प्रमुख माधव नेउपानेले बताउनुभयो। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको दिन नजिक आइरहेको छ। प्राण प्रतिष्ठा कार्यक्रम नजिकै गर्दा मन्दिरमा रामको मूर्ति बनाउन नेपालबाट पठाइएको शिलाबारे रुचि र चर्चा बढिरहेको छ। गत माघमा कालीगण्डकी नदीको तीरबाट अयोध्यामा 2वटा शिला पठाइएको थियो। यिनीहरूको तौल क्रमशः 14 टन र 27 टन थियो। काली नदी तटबाट सङ्कलन गरिएका यी शिला जनकपुरको जानकी मन्दिर मार्फत अयोध्या पठाइएको थियो। सुरुमा यी शिलाबाट रामको मूर्ति बनाउने कुरा सुन्नमा आएको थियो, तर यी शिला मूर्ति बनाउन उचित नभएको खबर पनि आए। भारतीय सञ्चार माध्यममा छापिएका केही खबरका अनुसार ती पत्थरबाट मूर्ति बनाउने विषयमा राम मन्दिरसँग सम्बन्धित सन्तहरूले नै आपत्ति जनाएका थिए। खबरका अनुसार यी शिला कालीगण्डकी नदीको भएको अनि त्यहाँको शिला शालिग्राम बराबर भएकाले तिनलाई मूर्ति बनाउन प्रयोग गर्न नसकिने केही सन्तको मान्यता थियो। शिलाको टेक्निकल परीक्षण पश्चात मूर्तिकारहरूले यस्तो शिलाबाट मूर्ति बनाउन सम्भव नभएको बताएका थिए। 14 टनको शिलालाई शिलाग्राम मानेर 27 टनको शिलामा मूर्ति कोर्न खोजिएको थियो, तर यो शिला पनि मूर्ति बनाउन उपयुक्त नपाइएपछि दुवैलाई राम मन्दिरको निर्माण स्थल नजिकै राखियो। राम मन्दिरको गर्भगृहमा राख्न भारतको अलग अलग स्थानबाट ल्याइएको ढुङ्गाहरूबाट 3वटा मूर्ति बनाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यीमध्ये सबैभन्दा राम्रो मूर्तिलाई छानेर गर्भगृहमा राखिनेछ। नेपालबाट पठाइएको शिलाबाट मूर्ति नबनाइएको भए पनि शालिग्रामको रूपमा पूजा गर्नुपर्ने भन्दै नेपालका केही प्रतिनिधिहरूले जोड दिइरहेका छन्। अयोध्यामा निर्माणाधीन राम मन्दिर जनवरी 22 अर्थात् 8 माघमा प्राण प्रतिष्ठा गर्ने कार्यक्रम छ। काठमाडौँ मेडिकल कलेज केएमसीले स्वास्थ्य शिविरका नाममा अन्याय गरिरहेको भन्दै आवाज उठाइरहेका चिकित्सकमाथि कारबाही गरेको छ। पोस्ट ग्रेजुएट स्नातकोत्तर तह दोस्रो वर्षका विद्यार्थी डाक्टर विश दाहाललाई निलम्बन गरेको हो। कलेजका प्राचार्य प्राध्यापक डाक्टर रतिन्द्रनाथ श्रेष्ठले विज्ञप्ति जारी गर्दै 12 पुसदेखि लागू हुने गरी पीजी कार्यक्रमका कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी दाहाललाई 1 महिना निलम्बन गरेको उल्लेख छ। उनले आवासीय डाक्टरले पालना गर्नुपर्ने कर्तव्य र अनुशासनको उल्लङ्घन गरेको कलेजको आरोप छ। डाक्टर दाहाललाई काठमाडौँको गौरीगाउँ स्थित सुकुम्बासी बस्तीमा आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरमा खटाइएकोमा सहभागी नभएको र बुधबार विभागीय प्रमुखसँग बैठकले गरेको निर्णयलाई पनि उल्लङ्घन गरेको कलेज प्रशासनले बताएको छ। दाहालले भने कलेजले आवासीय चिकित्सकमाथि भइरहेको अमानवीय व्यवहार विरुद्ध बोल्दा कारबाही गरिएको बताएका छन्। डाक्टर दाहालसहित आवासीय चिकित्सकले स्वास्थ्य शिविरका नाममा विद्यार्थीमाथि अमानवीय व्यवहार भइरहेको भन्दै त्यसको विरोध गर्दै आएका थिए। पाठ्यक्रममा समावेश नभएका क्रियाकलापमा पनि पटक पटक क्याम्प र पोस्टिङमा खटाएको र त्यस क्रममा अमानवीय व्यवहार भएको उनीहरूको गुनासो छ। शिविरका क्रममा कलेज प्रशासनले एक छाक मात्र खाना दिने, रातभर यात्रा गराएर बिहान बिरामी जाँच गर्न लगाएको उनीहरूको भनाइ छ। शिविरकै क्रममा आवासीय चिकित्सकलाई गम्भीर रक्तस्राव तथा छारे आउँदा समेत शिविर नरोकिएको डाक्टर दाहालले बताए। आवासीय चिकित्सकले कलेज प्रशासन सहित चिकित्सा शिक्षा आयोगमा समेत उजुरी दिएका छन्। तर कलेज प्रशासनले आवासीय चिकित्सक दाहाललाई 1 महिना निलम्बन गर्ने निर्णय गरेको छ। केएमसीका आवासीय चिकित्सकले भने अन्याय विरुद्ध आवाज उठाउँदा कारबाही गरिएको भन्दै उक्त निर्णय तत्कालै फिर्ता लिन माग गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुषमालता माथेमाको इजलासले गभर्नर अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै बिहिबार दायर भएको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले उक्त रिटमा विपक्षीको नाममा कारण देखाउ आदेश भने जारी गरेको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू दीपकराज जोशी, प्रतापसिंह ठाकुराठी, दामोदर तिमिल्सिना र चुडामणि भण्डारीले बिहिबार सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। मन्त्री परिषद र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विपक्षी बनाइएको रिट निवेदनको सुनवाई गर्न शुक्रबारलाई पेशी तोकिएको थियो। अब एउटा खेल प्रसङ्ग। भारत विरुद्धको पहिलो टेस्टमा भारतले 32 रनको शानदार जित हात पारेको छ। दोस्रो इनिङमा भारतले खराब ब्याटिङ गर्दा दक्षिण अफ्रिकाले उत्कृष्ट जित निकालेको हो। दोस्रो इनिङमा भारत केवल 131 रनमा अल आउट भयो, जसका कारण दक्षिण अफ्रिकाले दोस्रो इनिङ्स सुरु नगरी तेस्रो दिनमै जित निकालेको हो। भारतका लागि विराट कोहलीले सर्वाधिक 76 रन जोड्दा शुभमन गिलले 26 रन बनाए। भारतका अरू ब्याट्सम्यान दोहोरो अङ्कमा रन जोड्न नपाई आउट भए। बलिङमा दक्षिण अफ्रिकाका नान्दे बर्गरले 4 विकेट लिए। उनले पहिलो इनिङ्समा 3 विकेट लिएका थिए। यसअघि पहिलो इनिङ्समा दक्षिण अफ्रिकाले 408 रन जोडेको थियो। उसका लागि डिन इल्गरले 185 रन जोडे भने जोन्सनले not out 84 run जोडे। बलिङमा भारतका जसप्रीत बुमराले 4 विकेट लिए। पहिलो इनिङ्समा भारत 245 रनमा अल आउट भएको थियो। साताको अन्तिम कारोबार दिन अर्थात् शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो दिन अर्थात् बिहिबार सुनको मूल्यले नयाँ रेकर्ड राख्न सफल भएको थियो। उक्त दिन सुन प्रति तोला 1,22,000 रुपियाँ पुगेको थियो। सुनको यो मूल्य हालसम्मकै उच्च हो। शुक्रबार भने सुन अघिल्लो दिनको तुलनामा प्रति तोला 1,300 रुपियाँले घटेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा सवारी दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। टर्कीको राजमार्गमा भएको चेन ट्राफिक दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु भएको छ भने अन्य 57 जना घाइते भएका छन्। राज्य सञ्चालित टिआरटी प्रसारकका अनुसार उक्त दुर्घटना उत्तरी मारमारा राजमार्गमा उत्तर पश्चिमी सार्काया प्रान्त नजिकै भएको थियो। राजमार्गको इस्तानबुल दिशाको दिग्बदी क्षेत्रमा बाक्लो हुस्सुका कारण भएको चेन दुर्घटनामा 3वटा बस र एउटा ट्रकसहित 7वटा सवारी साधन एक आपसमा ठोकिएका थिए। दुर्घटनापछि राजमार्गको इस्तानबुल दिशामा यातायात ठप्प भएको थियो। साकारियाका गभर्नरका अनुसार घाइतेको 10वटा विभिन्न अस्पतालमा उपचार भइरहेको छ। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले आफ्नो सरकार देशमा अमेरिकी नेतृत्वको अन्तर्राष्ट्रिय गठबन्धनको उपस्थिति अन्त्य गर्ने दिशामा अगाडि बढिरहेको बताएका छन्। अल सुदानीले आफ्नो भ्रमणमा रहेका स्पेनका समकक्षी पेड्रो सान्चेससँगको संयुक्त पत्रकार सम्मेलनमा द्विपक्षीय सम्बन्ध र केही क्षेत्रीय मुद्दाहरूमा छलफल गर्न देशको आधिकारिक भ्रमण गरेका थिए। अल सुदानीले पत्रकारलाई सान्चेससँगको भेटमा स्पेनको हिस्सा रहेको अन्तर्राष्ट्रिय गठबन्धनको स्थितिबारे विस्तृत रूपमा छलफल भएको बताएका छन्। भेटका क्रममा दुई नेताले दुई देशबीचको रणनीतिक साझेदारी सम्झौतालाई निष्कर्षमा पुर्याउन संयुक्त प्रयास थाल्न सहमति जनाएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।